So hello and namaste guys, welcome to my channel again. अनि it's a KTM rider. अनि अलिकति लामो समय भयो मैले भिडियो नबनाएको, अनि कामको व्यस्तताले गर्दा चाहिँ नि नयाँ भिडियो हाल्न पाइरहेको थिइनँ, बनाउन पाइरहेको थिइनँ, कतै निक्लिन नि पाइरहेको थिइनँ। काम त सधैँ त्यस्तै हो भनेर अनि आज हल्का मौका मिलाए बेलामा चाहिँ निक्लिदिउँ भनेर भनेको, बट मौसमले साथ दिएन, के गर्ने। घुम्न जाने प्लान बन्यो तर मौसमले साथ दिएन, मौसमले प्लान बनाउन दिएन भन्नुपर्छ। सो ठिकै छ, अब कति पानी नपर्दैसम्म, अब धेरै चिसो नभएसम्म त ठिकै हुन्छ। अब डाँडा काँडा जानलाई नि आजभोलि हरियाली त्यस्तो विधि हुँदैन है, सुक्खै हो, सुक्खायाम छ अहिले। अनि पानीतिर जान पनि पानी छुन सकिँदैन, अनि यदि पानी छुन सके पनि पानी नै हुँदैन भन्ने प्रब्लम हुन्छ। सो let's see, हामी चाहिँ अब सातो बाटो फ्लाइओभरनिर पुग्न लाग्यौँ, अनि सातो बाटोबाट हामी हात्तीवनतिर लाग्छौँ। मौसम ठिकै छ जे होस्, अब भ्यू हेर्ने लायकको छैन, यसो भाइब लिने, अब मन्दिर सन्दिर जाने, पूजासुजा गर्ने यस्तो काम मात्रै हो। अब नेपालमा चाहिँ नि घुम्नलाई अलिकति अप्ठ्यारै छ कि, नेसनल पार्कहरू नजिकै कतै हुँदैन, टाढै छ, अनि हाइकिङ जानुपर्ने हुन्छ कि है। सट्ट बाइक साइक गाडी साडी लिएर कतै जाने हो भने चाहिँ नि, नजिक जाने हो भने चाहिँ नि त्यही मन्दिर नै मात्र हुन्छ कि, नेपालीहरूलाई गाह्रो चाहिँ त्यही छ। थैबाट हामी राइट लाग्नुपर्ने हुन्छ। Let's see है त, एकचोटि म्याप पनि हेर्न चाहिँ हेर्छु म। हामी थैबाट नि अलिकति अगाडि गएर नि जान मिल्दो रहेछ, यहाँ पछाडिबाट नि बाटो चाहिँ छ, तर हामी थैबाट अलिकति अगाडि गएर अनि राइट लिनुपर्ने रहेछ। म तपाईँहरूलाई बाटो देखाउने छु है त। अन्त जान लाग्यो सन्तानेश्वर महादेव, गुगल म्यापले देखाइदिइहाल्छ, त्यस्तो प्रब्लम त हुँदैन। I think I don't need to show you guys है। सो यहाँबाट बडेगाउँ स्वास्थ्य केन्द्र जाने बाटो रहेछ, यतै आयो भने त बाटो। Okay, so Lali Guras English secondary school पनि रहेछ, यताबाट जानु पर्यो, भित्रभित्र छिरेर बडेगाउँ हुँदै। अनि यहीँ माथि रहेछ सन्तानेश्वर महादेव, धेरै टाढा त रहेनछ। सन्तानेश्वर महादेव अब धार्मिक हिसाबले महत्त्व छुट्टै होला होइन, हामी चाहिँ नि अब नर्मली यतिकै घुम्ने हिसाबले यसो एक्सप्लोर गरिदिउँ भन्ने हिसाबले मात्रै आएको होइन, यस्तो केही ऊ एक्सपेक्टेसन्स लिएर आएको होइन, किनभने अनम्यारिडै छौँ। आज बहिनी छ मसँग सहयात्री, यो राइडको सहयात्री हाम्रो बहिनी कान्छी। धुलो हेर छ्या। सो तलबाट पनि आउनु मिल्छ है यो बाटो चाहिँ, उयो यताबाट पनि बाटो छ, बाटो चाहिँ कति छ अहिलेकोबाट यताबाट नि आउनु मिल्छ। अनि खोला चाहिँ नि ठिक ठिकै रहेछ अहिले साइड जे होस् खोलाको। Oh yes, this is the way. So यहाँबाट यता लाग्नु पर्यो। बाटो चाहिँ यस्तो रहेछ, हिँड्न पर्ने रहेछ मजाले उकालो है। अनि यहाँ तल बाइक पार्क गरेर त्यहाँ सामुदायिक भवन रहेछ, सामुदायिक भवनमा बाइक पार्क गरेर चाहिँ नि हामी अगाडि बढ्दैछौँ। अनि गेट चाहिँ यहाँनिर छ, हामी गेटबाट मास्तिर लाग्छौँ, मन्दिर माथि छ। हाम्रो यो भाइरल रिजोर्ट भयो त्यहाँनिर चाहिँ अगाडि बढ्दैछौँ। हिँड्ने बानी त खत्तम भइसकेछ यार, म त घरबाट बाहिर ननिक्लेकै झन् झन् एक महिना भइसक्यो। अनि हिँड्ने बानी चाहिँ खत्तम भएछ, अब कोठामै बसेर काम गर्ने हो, अनि कोठाको कोठै भएर हिँड्नै नसक्ने भइसकेछ यार म त। अरू त त्यस्तो इम्प्रेसिभ केही छैन, सबसे इम्प्रेसिभ भनेकै यहाँको मलाई रुखहरू लाग्यो है, मजाको अग्लो अग्लो रुख छ, सल्लाहको रुख अग्लो त हुनै पर्यो होइन। अनि यस्तो विधि अब इन्भाइरोमेन्ट चाहिँ नि देखाउन लायक छैन। Let's go. मजाको बस्ने ठाउँहरू बनाएर रहेछ बाटोमा ठाउँ ठाउँमा। अनि भर्याङ पनि लुक्स गुड, बनाना ट्रेल भन्दो रहेछ यसलाई चाहिँ है। यहाँ चाहिँ मजाको ढुङ्गे एरिया रहेछ। अनि वृक्षारोपण चाहिँ मजाले गरेको छ है, अनि काटेको पनि छ।
अनि पुरा बोर्डहरू लगाएको छ, मतलब अब त्यो नचाहिने खालको रुखहरू काटेर अनि अलिकति फ्रुट्स खालको फ्लावरहरूको राखेको जस्तो लागिरहेको छ मलाई। यो चाहिँ नि रिसेन्टली कन्स्ट्रक्टेड रहेछ है, भर्खर बनाएको भनेर थाहा हुन्छ जे होस् यो। यो अरू ठाउँबाट आउने बाटो होला। उता हाम्रो एउटा के मन्दिर छ नि उता, घाम पनि चिरिक्क लाग्छ माथि। जे होस् यहाँबाट पछाडि हेर्नु चाहिँ मजाको देखिने कि पछाडि चाहिँ नि राम्रो खालको है भ्यू चाहिँ नि मजाको देख्ने रहेछ है। नर्मल टाइममा हो भने ओपन छ पुरै, तर यहाँबाट त हिमाल पनि देख्थ्यो होला कि है। यस्तो खालको मौसम चाहिँ आज एक्सप्लोर गर्न पाइएन, बट नो वरिज। हामी अब माथि मन्दिरतिर प्रस्थान गर्दैछौँ। मन्दिरमा हामी नयाँ संरचना देख्न सक्छौँ हामी, जुन चाहिँ अन्डर कन्स्ट्रक्सन छ है। अब यो कन्स्ट्रक्सन कम्प्लिट हुने कहिले त, किनभने मान्छे त कोही छैन बनाइरहेको। मन्दिर चाहिँ ह्युज छ जस्तो छ है। ओके, ह्युज मस्त रहेछ। ल सन्तानेश्वर महादेव दर्शन गरौँ, नन्दी। सो आज बिहिबार भएको हुनाले पनि भिड चाहिँ छैन मन्दिरमा, खाली छ है। यहाँबाट नि आउने ठाउँ रहेछ, हामी यहाँबाट पनि आउन सक्ने रहेछौँ। अहिलेको त सिधै बाटो बाटो आएर ऊ वहाँनिरबाट त्यो ट्रायङ्गलबाट यतातिर आएर अनि यहाँ तल बाइक रोकेर माथि आउन मिल्ने रहेछ। तर यो धेरै घुमाउरो छ, भर्याङ वृक्षारोपण चाहिँ मजाले भइरहेको छ। त पुगेको छैन यहाँनिर। रुख कति काट्या हो यार, कति काटेको छ ल है, खाली नै बनाउने गरी के। तलतिर लाग्यौँ फर्केर। माथि खासै त्यस्तो अब भ्यू हेर्नलाई नि भ्यू गतिलो थिएन, अनि माथि बसेर खासै काम छैन भनेर हामी तलतिर लाग्यौँ। त्यहाँ तल एकछिन शीतलमा बस्छौँ, जङ्गलको भाइबको मजा लिन्छौँ होइन। अनि त्यसपछि हामी जान्छौँ अर्को ठाउँतिर। Let's चाहिँ कहाँ हुन्छ, गोदाम चौर हुँदै मास्तिर जाने भने हो। Let's चाहिँ त्यहाँ नि हिँड्नुपर्छ, कस्तो डबल डे फिल भइरहेछ कि। जस ठिकै छ, घरमा बस्नुभन्दा त एटलिस्ट नयाँ ठाउँ देखियो भन्ने हुन्छ नि। सन्तानेश्वर सुनि मात्रै हो, नआएको त अब अहिलेसम्म आएको छैन। यो साइडतिर म खासै हिँडेको पनि छैन, ठिकै भयो। जस त्रिशुल गाडी रहेछ त्यहाँनिर, खुड्किलाहरू बनाएको छ सानो सानो माटोमा खाल्टो खनेर खुड्किला बनाएको छ। यता चाहिँ परेवाको प्वाङ देखियो त यार, के हो यस्तो, what is this place? त्यही भएर नि त्यहाँ अघि नो केसरी नो अबिर भने हो कि। यो त चिल भाइब लिने ठाउँ होला भने त पुरै यहाँ त लभ बर्डहरूको ठाउँ जस्तो छ त यो त, होइन त? पुरा लभ बर्डहरूको ठाउँ रहेछ भने ल। जङ्गल चाहिँ नि यहीँसम्म मात्रै छ तल, यहीँ एन्ड हुन्छ जङ्गल चाहिँ। भर्याङ राम्रो देखाएको छ, सरर लाग्यो तलसम्म। चमेडा
कति राम्रो भिडियो छ।
नि यार, यहाँ त के हो, चिल्ले मारेको हो क्या हो, चिलसिल्ले मारेको छ यार परेवा, मान्छेले मारे नै होइन जस्तो यो त। ओके, सन्तानेश्वर महादेव घुमियो, एउटा लिस्टबाट डन भयो। अब हामी जान्छौँ बिसङ्खु नारायण मन्दिर। त्यसको लागि हामी थैबो पुग्नुपर्ने हुन्छ। अनि थैबोबाट देब्रे दाहिनेतिर काटेर यहाँबाट जान्छ, थैबोबाट दाहिने काट्नुपर्छ। तल हाम्रो हरिसिद्धिबाट आउँदा चाहिँ थैबोबाट देब्रेतिर जाने बाटो छ, त्यहाँबाट जानुपर्ने हुन्छ है। गोदाम चौर हुँदै जाने हो त्यहाँ चाहिँ। सो जाउँ पहिला बिसङ्खु नारायण। यहाँ नि मजाको रहेछ है पानी चाहिँ नि।
सो हामी थैबोबाट राइट लिएर यता अगाडि बढिसकेका छौँ। अनि अब मलाई गोदाम चौरबाट अलिकति अगाडि मनोकामना मन्दिरसम्म जानुपर्छ भनेर थाहा छ। म बिसङ्खु नारायण पहिला चाहिँ गएको छैन है, जान चाहिँ। आयो धुलो खोला नि मजाको सफा रहेछ यार, यहाँ त मजाको सफा खालको खोला रहेछ। ओहो नि एकछिन कुरौँ है, के विधि धुलो हो क्या यहाँ त। What is this यार, यहाँनिर आएर चाहिँ डेभलपमेन्टलाई के भयो अनि। ओके, हामी चाहिँ नि अब यहाँबाट मुक्तिनाथ मन्दिरको नजिकै छौँ। मेरो पुरानो भिडियो हेर्नु भएको थियो भने मुक्तिनाथ मन्दिर चाहिँ नि यहाँबाट अलिकति अगाडि गएर लेफ्ट लिन पर्ने हुन्छ। हामी चाहिँ नि आज मुक्तिनाथहरू जाँदैनौँ, हामी छौँ अहिले गोदाम चौरमा है। गोदाम चौरबाट सिधै जानु पर्यो अगाडि। अगाडि गइसकेपछि यहाँ फुटबल ग्राउन्ड आउँछ, अनि फुटबल ग्राउन्डबाट अगाडि बास्केटबल ग्राउन्ड, त्योभन्दा अगाडि अर्को एउटा ग्राउन्ड छ के अरे। हुँदा हुँदै हामी यहाँबाट मनोकामना मन्दिर पुग्छौँ। अनि मनोकामना मन्दिरको माथि डाँडोमा छ बिसङ्खु नारायण। अगाडिको मन्दिर चाहिँ नि अब हामी पुग्ने भनेको मनोकामना हो, देखिरहेको मन्दिर इज मनोकामना। मनोकामना मन्दिर भनेर बाटोमै लेखेको छ। यहीँ पार्क गर्ने हो बाइक चाहिँ है। तपाईँहरूले बाइक गाडी ल्याउनु भने मजाले ठाउँ छ बाइक गाडी पार्क गर्नलाई। अब बिसङ्खु नारायणलाई माथि लाग्नुपर्छ जस्तो लाग्छ। सो let's चाहिँ ओके, जङ्गलको बाटो छ मजाको है। धुलो चाहिँ नि साह्रै धुलो है। के छ भाइहरू, ठिक छ दाइ होइन चिच्याएर फुच्चेले। अँ नि त्यहाँ माथि रहेछ बिसङ्खु नारायण। यहाँ बाइक यतैतिर राख्दैन होला, यता बाइक राख्दै हुन्छ। हस् जाउँ, उकालो लागौँ। ठस्या भएर चाहिँ त्यस्तो विधि हामीलाई भिडको सामना चाहिँ गर्न पर्दैन। अगाडि चाहिँ नि क्या मजाको नानी छिर्छ होइन। सो अहिले हामी गुफा चाहिँ यताबाट नछिर्ने भयो, माथि एकचोटि जाउँ अनि माथिबाट तल आउने चाहिँ कुरो भयो। यो चाहिँ कस्तो ठाडो रहेछ यार भर्याङ, यो त ओभर ठाडो भयो नि है। यहाँ नि मजाको मन्दिर रहेछ यार, यहाँबाट नि भर्याङ मजाको। ए यहाँबाट नि गुफा
यता ओर्लिउँ।
अहिले फर्किने होला, ल फर्किने होला अहिले। Let's go. हामी जान लागेको अष्टनाग निर्माण स्थल होइन। अहिलेको भर्याङ यहाँ जोडिँदैछ नि त, तलको कुरै कुरो छ, थुप्रो छ यहाँ कुरो। फोहोर हेर, भोज खानेहरूको काम हो यहाँ आएर। यो सजिलो बाटो थियो रहेछ उता है, उता भर्याङ बाटै होइन हो नि,
भर्याङ
हो नि, कालै कालो आयो हामी भर्याङ छोडेर।
हिमाल चढेर झर्न गाह्रो।
अब अहिले झर्नुपर्छ यो बाटो, सोच न। त्यो मलाई नि बाटो जस्तो लाग्यो त, सजिलो खालको। यो चाहिँ नि यहाँबाट तिम्रो कस्तो यी बार बाहिर पुग्यो हामी। म त यताबाट नाच्छु, त्यो छिर्दिनँ। हौ तिमी छिरेको वहाँबाट त्यत्रो बाटो रहेछ ठुलो खालको।
मान्छे छ जस्तै के पनि छैन यहाँ खासै, खालि भ्यूलाई मात्रै। केही छैन, केही खासै भ्यू मात्रै रहेछ अलिकति, खासै केही रहेनछ। यत्तिकै बस्ने ठाउँ एउटा रहेछ है, यहाँ बस्ने ठाउँ चाहिँ ढुङ्गा छ, झन्डा छ, अनि यहाँबाट भ्यू हेर्ने ठाउँ छ। अब लागौँ। जस छन चाहिँ छ रहेछ यहाँतिर रेस्टुरेन्ट, अर्को डाँडा रेस्टुरेन्ट भन्ने पनि रहेछ माथि टपमा। के जाने खानालाई अब हामी जाउलाखेलतिर जाने सोचिरहेछौँ। हाम्रो महालक्ष्मी नान हाउसमा गएर सेकुवा र नान खाने सोचिरहेको छु। So let's go there. Okay, पुग्यौँ तल, इजी इजी ठाउँमा पुग्यौँ हामी। यहाँ यो भर्याङबाट आएको, तल खाल्टोबाट यहाँ तल बिसङ्खु नारायण,
उयो मुसाहरू के हो?
यहाँ चाहिँ नि हाम्रो बिसङ्खु नारायण मन्दिर छ है, दर्शन गर्नु होला।
मुसा के छ क्या?
चुइँ चुइँ त गयो, अब गुफा हो अनि हिँड गुफा जस्तो ठाउँमा मोस्ट प्रोभाब्ली होला नि। यो ब्यागले गर्दा चाहिँ नि चेप्टिनुपर्छ कि जस्तो लाग्छ अलि है, हातमा झुन्डाउनु पर्छ यस्तो तल। हेलमेट जान्छ त त्यहाँ?
नभए फर्किनु
ओके, गुफा
जान्छ जान्छ।
जान्छ मजाले। ओके ओके, ब्याग पनि पास भयो। अब म मोटो मान्छे पास हुन बाँकी छ। क्लस्ट्रोफोबिक हुनेले चाहिँ सक्दैन है, अलिकति तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ नि, छैन स्टिल सक्दैन नि त्यस्तो मान्छेहरूले चाहिँ नि, अलिकति त्यो घुटन फिल हुन्छ कि मान्छेहरूलाई सानो ठाउँमा। ओके, अब जाने हो नि त फर्केर, let's go. गुफा पनि छिरियो। अब हामी फर्किँदैछौँ यो बाटो, हामी पनि यही बाटो एक्सप्लोर गर्दै जान्छौँ, because उताको बाटो त ठिक थिएन र थाहा पनि थिएन, त्यही भएर चाहिँ नि अब यो शीतल बाटो चाहिँ शीतल है जो त है। अघि चाहिँ नि यस्तो गर्मी भएको, यतातिर आएर शीतल फिल भएको कि ग्राउन्ड क्लियरेन्स कम भएर नि गाह्रो छ कहिलेकाहीँ, ग्राउन्ड क्लियरेन्सले पनि ल्याङ गर्छ। कति छिटो फुटबल ग्राउन्ड पुग्यो हेर है। ओ छिटो के थाहा त है, थाहा नहुनु पनि गाह्रो छ हजुर। यति छिटो पुग्यो यहाँ, यति छिटो पुग्यो। महालक्ष्मी स्थानमा चिकन सेकुवा अनि नान खान आएको है, बसिरहेको छौँ। अब सेकुवा चाहिँ आइसकेको छ, नान चाहिँ आएको छैन। लेट्स चाहिँ कस्तो छ, क्या मजाको छ कि, मजाले नान भरे किमा नान है, मिठो रहेछ सेकुवा दिदीहरूको सेकुवा खान मजा आयो। नान पनि कत्रो ठुलो बनाएको दाइले। हाम्रो सेकुवा एउटा लिनु भएको छ अनि बस we are good to go now. Okay, हामी अब धेरै खिच्दैनौँ भिडियो। अब यो लगनखेलको जावलाखेलको के बाटो देखाएर के मजा आउँछ र होइन, यस्तै हो यतातिर। अनि अब होप भिडियोलाई चाहिँ मन पराइदिनु हुन्छ होला। खासै त्यस्तो इन्ट्रेस्टिङ बनाउन सकिएन भिडियोलाई, जे छ त्यही नै देखाउने हो मैले अब तपाईँहरूलाई होइन। सो आशा छ मन पराइदिनुहुन्छ, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला, अनि आउँदो भिडियोहरू बनाउने प्रेरणा मिल्छ मलाई। सो माया देखाएर यसो टक्क लगाएर सब्सक्राइब हानिदिनु होला है त। So see you guys in next video. म अब अर्को नेक्स्ट भिडियो चाहिँ चाँडै ल्याउने कोसिस गर्छु। अहिलेलाई चाहिँ नि see you guys, bye bye, tata.